चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हामी झापाको मेचीनगर नगरपालिका वडा नम्बर 6 बाट आसन्न स्थानीय तहको निर्वाचन वैशाख 30 गते हुने निर्वाचनका लागि गठबन्धनको तर्फबाट नेपाली कांग्रेसका उम्मेद्वार वडा अध्यक्षका उम्मेद्वार ललितबहादुर तामाङसँग निर्वाचन संवाद गर्न गइरहेका छौँ।
चाहिँ तपाईको योलाई चाहिँ राम्रो बनाउन सक्यो भने देशमा हाम्रो नेपालको चाहिँ एउटा सन्देश जान्छ। नेपालको सुरुवाती कालमै काँकरभिट्टा आउँदाखेरि चाहिँ यस्तो रहेछ, यति राम्रो रहेछ, अझ पोखरा कस्तो होला, काठमाडौँ कस्तो होला भन्ने मान्छेले परिकल्पना गर्छ। यहाँबाट जाँदै गर्ने मान्छेहरूलाई first impression is last impression भन्छ नि। सुरुवाती कालमा मान्छेले हामीले जे दिन सक्यौँ, उहाँहरूलाई माया दिन सक्यौँ, उहाँहरूलाई चाहिँ अलिकति सौन्दर्य राम्रो देखाउन सक्यौँ, त्यति नै हाम्रो चाहिँ उनीहरूलाई प्रभाव पर्ने हुनाले गर्दाखेरि मलाई लाग्छ बजार क्षेत्रहरू चाहिँ हामीले अलिकति सरसफाइमा केन्द्रित रहेर हिजो विगत 5 वर्ष अगाडिको अवस्था र 5 वर्ष पछाडिको अवस्था यहाँको जनताले आफै बुझ्नुहुन्छ। हामीले इमान्दार साथ हामी आफै भुइँ मान्छे हो, हामीले एकदम इमान्दार साथ काम गऱ्यौँ। काम गरिरहँदाखेरि चाहिँ केही चेन्ज आएको छ, विकासको कुरा धेरै चेन्जहरू आएको छ र सँगसँगै अझै धेरै कामहरू गर्नुपर्ने अवस्था।
भनेको गाउँ जुन गाउँको क्षेत्र छ नि त्यसमा चाहिँ
गाउँको क्षेत्रमा मलाई लाग्छ हामीसँग गाउँ भनेको मेचीनगर 6को गाउँको भाग भनेको उत्तरी भेगमा हामीसँग विशेष गरेर उत्तर र पश्चिमको पश्चिम उत्तरतर्फ छ हामीसँग शान्ति रमाइलो गाउँ र नक्कलबन्दा एरिया छ। मलाई लाग्छ नक्कलबन्दा एरिया चाहिँ अलिकति हामीलाई चाहिँ कृषि क्षेत्र छ। त्यो कृषि क्षेत्र चाहिँ यो कृषि पकेट जोनको रूपमा हामीले चाहिँ यसलाई त्यो जग्गाहरूलाई चाहिँ प्लटिङ नगरेर त्यो जग्गालाई चाहिँ सुरक्षित राखेर हामीलाई अन्न बालीहरू पनि आवश्यक पर्छ। हामीलाई चाहिँ विशेष गरेर चाहिँ नगदे बाली भन्छ नि, जुन चाहिँ सागसब्जीहरू उत्पादन गरेर चाहिँ मान्छे किसानहरूले बेच्न सकिन्छ, तरकारीहरू उत्पादन गरेर बेच्न सक्ने अवस्था रहन्छ। त्यस क्षेत्रलाई चाहिँ मैले आफ्नो चाहिँ कमसेकम 3-4वटा बोरिङ गरेर उहाँहरूलाई चाहिँ 12 महिना चाहिँ कम पानीहरूको व्यवस्था होइन। हामीसँग कुलो पैनी चाहिँ अब चैत वैशाखमा चाहिँ मेचीको पानीहरू सुकेको हुन्छ, त्यसलाई चाहिँ अब आउनलाई अलिक समस्या हुन्छ, धेरै किसानलाई पुग्दैन। बोरिङ गरेर चाहिँ कमसेकम पानीहरू निकालेर त्यहाँ चाहिँ सागसब्जी उत्पादन गरेर बजारमा ल्याउन सक्ने अवस्था आउँछ।
एउटा कुरो नि, जस्तो तपाईँ योभन्दा अगाडि वडाध्यक्ष बन्नुभयो अनि फेरि तपाईँले नै भन्नुभयो मलाई चाहिँ जनताको पनि समर्थन हो भनेर होइन, तर एकपटक वडाध्यक्ष भइसकेपछि त्यो हिजोको विगतको शान र मानलाई कायम, त्यो पदलाई कायम राख्न तपाईँको अन्तर्मनले होइन, वडाध्यक्ष हुँदाको पनि मेचीनगर 6 को त्यो एउटा चाहिँ काँकरभिट्टा नाका क्षेत्रको भनेर तपाईँलाई त्यो पदप्रतिको एउटा आकर्षण होइन?
यस्तो हामी कहिले पनि मैले आफूलाई चाहिँ पदमा म वार्ड अध्यक्षको रूपमा चाहिँ मैले प्रस्तुत गरे जस्तो लाग्दैन। म हिजो जे थियो आज पनि त्यही छु, भोलि पनि त्यही हुन्छु। हेर्नुहोस्, जिम्मेवारीमा रहँदाखेरि जहिले पनि मान्छे एकदम सानो भएर काम गर्नुपर्छ जस्तो लाग्छ। हामी भनेको, म भनेको मलाई जुन ठाउँमा चाहिँ जनताले पुऱ्याउनु भएको छ, वडा अध्यक्ष बनाएर पुऱ्याउनु भयो, त्यो चाहिँ के भने मलाई चाहिँ सेवकको रूपमा पठाएको, म शासक होइन थियो। मैले सेवकको रूपमा काम गर्नुपर्छ, जनताको हरेक समस्यालाई सम्बोधन गर्नुपर्छ, काम गर्नुपर्छ भनेर मैले चाहिँ एकदमै सेवकको रूपमा काम गरेँ र कुनै कुनै कुरामा चाहिँ मैले जनतालाई अभिभावकको रूपमा बनाएँ। कस्तो अभिभावक बनाएँ भने विकास निर्माणको कामहरू र अन्य उहाँहरूको जे जे हुन्छ उहाँहरूको सहयोग लिनुपर्ने हुन्छ, उहाँहरूको डिमान्ड, उहाँहरूको माग अनुसार चाहिँ हामीले चाहिँ ठाउँ ठाउँमा विकास यो चाहियो, यो चाहियो, यो चाहियो भन्दाखेरि त्यो चिजहरू पुर्याउने कुराको हकमा उहाँहरूसँग सहयोग लिएर
योभन्दा अगाडिको हाम्रो चौतारी पोस्ट अनलाइनकै एउटा लिखित अन्तर्वार्ता, शब्द अन्तर्वार्तामा तपाईँले मैले जनताको विद्यालयमा 5 वर्ष पढेँ, त्यो विद्यालयमा पढ्दाका अनुभव, म प्रथम हुन सकिनँ तर म पास चाहिँ भएँ, जनताले मलाई पास गराउनु भयो र आगामी दिनमा म प्रथम हुन चाहन्छु भनेर तपाईँले भन्नुभएको थियो। मैले त्यो प्रसङ्ग यहाँ यसकारण जोडेँ। अबका दिनमा वडाध्यक्षमा तपाईँले निर्वाचित भइरहँदा एकछिनको लागि मैले उदाहरण दिएँ, तपाईँले हिजो आज जुन बोल्दै हुनुहुन्छ रेकर्डेड भइरहेको छ, म जनताको सेवकको रूपमा काम गर्छु भनेर, के साँच्चै तपाईँ फर्स्टै हुनुहुन्छ अथवा प्रथमै हुनुहुन्छ अबको यो स्कुलबाट चाहिँ, जनताको स्कुलबाट?
अवश्य हुन्छ। किनभने मलाई 5 वर्षको पिरियडमा धेरै कुराहरू सिकायो, मसँग अनुभवहरू पनि छ। जनतासँग जाने कुराको हकमा जनताको घर दैलो म मेचीनगर 6को प्रायः जस्तो सबै जन मान्छेहरूलाई चिन्छु, उहाँहरूसँग म एकदम नजिक पनि छु र मलाई लाग्छ वास्तवमा हिजोको दिनमा घर आँगनमा पुगेँ, अब उहाँहरूको मन र मस्तिष्कमा बस्न चाहन्छु। यो के भने मान्छे एकचोटि जन्मिन्छ मर्छ होइन। स्वाभाविक रूपमा हामी मानवीय जीवनमा कसैलाई सेवा गर्न पाउँदाखेरि एकदमै त्यसले चाहिँ कसैलाई चाहिँ मन शान्ति हुन्छ, सेवा एकदम कस्तो भने मन चाहिँ आत्मा चाहिँ एकदम आनन्दित हुन्छ। मलाई पनि लाग्छ के छ भने मेरो पोस्ट भनेको मलाई लागेको म बसेको ठाउँ भनेको एउटा साधु सन्त जस्तो हो। हामी साधु सन्तले पनि केही न केही उनले पनि सेवा दिइरहेको हुन्छ।
होइन, जनप्रतिनिधि साधु सन्त जस्तो भयो भन्दा त अहिलेको जो माहौलमा त मान्छेहरू फेरि छक्क पनि पर्न सक्छन् है, कस्तो खालको कुरो हो यो भनेर।
यो चाहिँ
किनभने कतिपय गुनासो जनता के छ भने चुनावका बेलामा सबैजना चाहिँ एकदम नौनी जस्तो मुलायम भएर जनताका घर दैलोमा जाने, भोट माग्ने, भोट मागिसकेपछि चाहिँ फर्केर पनि नहेर्ने भन्ने पनि गुनासो छ नि त।
हजुर यस्तो छ, जस्तो अब साधु सन्त भन्नाले चाहिँ के हो भने यो कहीँ न कहीँ मान्छे हरेक ठाउँमा आफ्नो आफ्नो ठाउँबाट सेवा दिइरहेको हुन्छ, राम्रो कुराहरू साधु सन्तले पनि भनिरहेको हुन्छ। मान्छेलाई चाहिँ राम्रो काम गर, एउटा परोपकारीको काममा लाग, एउटा गाइडलाइनमा बसेर चाहिँ मान्छेलाई सेवा मन्दिरमा बसेर चाहिँ उसलाई एउटा चाहिँ भगवान्को कुराहरू चाहिँ जागरण गरिरहेको हुन्छ एउटा सन्तले, महात्माले। त्यस्तै हामीले पनि त्यो ठाउँमा गएर चाहिँ जो मान्छे चाहिँ अप्ठ्यारो अवस्था हुन्छ, जो मान्छेलाई असहज हुन्छ, जे आवश्यकता छ उनलाई हामीले गर्न सक्ने कामहरू कानुनले दिएका कुराहरू चाहिँ एकदम सहज रूपमा उनीहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ काम निकालिदिनु भएको बनाइदिने हो। उहाँहरूलाई अप्ठ्यारो कुराहरू कति मान्छे त बुझ्दैन, उहाँहरू चाहिँ शिक्षाको अभाव हुन्छ, कमी कमजोरी हुन्छ, बुझेको हुँदैन, उहाँहरूको चाहिँ धेरै कुराहरू चाहिँ मिस्टेक हुन्छ। त्यो कुरालाई सच्याएर हामीले चाहिँ आफूले बुझेर व्यवहारिक पाटोबाट चाहिँ समस्या, जनताको समस्यालाई चाहिँ निकास गरिदिनुपर्छ। हाम्रो कर्तव्य पनि त्यो एउटा चाहिँ सेवाभाव, एउटा चाहिँ पब्लिक सर्भेन्ट भन्छ नि, यो चाहिँ जनसेवक भनेको त्यसलाई चाहिँ एकदम यथार्थमा लिएर चाहिँ मैले चाहिँ आफ्नो चाहिँ मलाई लागेको कुरा चाहिँ सेवा नै धर्म हो। हामीले चाहिँ कमसेकम आफ्नो कार्यकालमा इमान्दार साथ काम गऱ्यौँ भने मान्छे धन सम्पत्ति सबैसँग हुन्छ, तर मान्छे चिन्दैनन् हजुर। अब धन सम्पत्ति भएर पनि मान्छे चिन्दैन, तर एउटा केही नहुने मान्छेलाई पनि चिन्छ।
अक्सर चुनावमा अथवा निर्वाचनमा मान्छेलाई अथवा आफ्ना मतदातालाई मत आकर्षित गर्नलाई, आफूसँग मत तान्नका लागि आश्वासन, सपना, यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर बाँड्ने गरिन्छ, धेरै त्यस्तो देखिन्छ। तपाईँले योभन्दा अगाडि निर्वाचित हुनुभयो, कस्ता आश्वासन लिएर जानुभएको थियो? यो चोटि त झन् तपाईँ अनुभवबाट पनि आउनुभयो, एउटा 5 वर्ष कार्यकाल पुरा गरेर। यसपालि चाहिँ यो टेक्निकले भन्दा यो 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 आश्वासन दिएर यो सपना बाँडियो भने अझ जित चाहिँ आफ्नो चाहिँ लगभग पक्का गर्न सकिन्छ भनेर त्यस्तो कुनै आश्वासन सपना पनि बाँड्दै हुनुहुन्छ अहिले?
अनि यस्तो आश्वासन सपना बाँड्ने भन्दा नि आफ्नो सपना चाहिँ हुन्छ। हामी जनप्रतिनिधिको सपना चाहिँ हुन्छ। कस्तो सपना हुन्छ भने मैले केही चाहिँ गरौँ, जनताको लागि केही न केही चाहिँ काम गर्नुपर्छ। म त्यहाँ गइरहँदाखेरि मैले चाहिँ देखिने खालको कामहरू हुनुपर्छ र उहाँहरूलाई चाहिँ दुःखहरू कष्टहरू हुनु भएन। हामी जनप्रतिनिधि गइसकेपछि हिजोको अवस्था, कर्मचारीले बिसौँ वर्ष चलाएको अवस्था र अहिले फरक हुनुपर्छ। एकदम सहज रूपमा चाहिँ फर्स्ट ट्र्याकबाट जानुपर्छ, एकदम फास्ट ट्र्याकबाट काम गर्न सक्यो भने उहाँहरू मान्छे के हुन्छन् भने धेरै चाहिँ पब्लिकहरू जनताहरू चाहिँ के छन् भने आइसक्दा हाम्रो जनप्रतिनिधि त्यहाँ छ काम हुनुपर्छ भन्ने खालको सेन्टिमेन्टमा बसेको हुन्छ। एकछिन ढिलो दायाँ बायाँ हुँदाखेरि एकदम एग्रेसिभ हुन्छ। अनि अलिकति आफ्नो काम विशेषले बाहिर भने विभिन्न ठाउँमा पनि हामी गइन्छ, हामीलाई बोलाएको हुन्छ। त्यहाँ जाँदाखेरि कहिलेकाहीँ अफिसमा भएन भने उहाँहरूले के हुन्छ के भन्छ भने किन कहाँ हुन्छ भनेर एउटा चाहिँ बोलाउनुहुन्छ। यस्तो कुराहरूमा चाहिँ एकदमै आफूले चाहिँ ध्यान दिएर चाहिँ काम गर्नु पर्दो रहेछ। सँगसँगै मलाई लागेको कुरा एकदमै यो चाहिँ वडा अध्यक्ष पद भनेको त एउटा कर्मचारी जस्तो नै हुँदो रहेछ हजुर। किनभने त्यो चाहिँ 10 to 5 सम्म अफिसमा बस्नुपर्ने हुँदो रहेछ। त्यति नै अब विभिन्न योजनाहरू कार्यक्रममा पनि आफू संलग्न हुनुपर्ने, कसैले कार्यक्रममा बोलाइदिन्छ उहाँहरूको त्यहाँ पनि गएर गइदिनुपर्छ, सबैको भावनासँग जोडिनु पर्यो। त्यस कारणले गर्दाखेरि एकदमै कस्तो हुँदो रहेछ भनेदेखि एकदम व्यस्त, एकदमै समय एकदम हुँदैन रहेछ। यो चाहिँ वडा अध्यक्ष भनेको एकदमै तल्लो तहको एकदमै कार्यान्वयन गर्ने पक्षको एउटा स्ट्रङ मजबुत खम्बाको रूपमा चाहिँ स्थानीय तहको खम्बाको रूपमा चाहिँ हो भन्ने मेरो बुझाइ छ। र मलाई लाग्छ यदि वार्ड अध्यक्ष जुन छ नि नेपालभरिको जहाँ छ, पहिलाको जस्तो छैन, अहिले चाहिँ के छ भने तपाईँको हरेक कुरा वार्ड अध्यक्षको हातमा रहन्छ। त्यो चाहिँ तपाईँको योजना विकास योजना कामहरूको फरफारदेखि सबै कुराहरू चाहिँ वार्ड अध्यक्षका टेबलमा आउँछ। अन्तिममा उहाँलाई क्लियर गर्नुपर्ने कुराको हकमा वार्ड अध्यक्षले फाइनलिस्ट गर्ने हो। त्यसमा चाहिँ तपाईँको वार्ड अध्यक्ष इमान्दार भइदियो भने धेरै बजेट।
मैले तपाईँलाई एउटा जिज्ञासा राखेँ कि तपाईँको 5 वर्षे कार्यकालमा तपाईँले मेचीनगर 6 को वडाध्यक्ष भइरहँदाखेरि काम गर्दै जाने त्यो दौरानमा कति हिजोका मतदाताको मन तपाईँले भनौँ न एउटा उल्लास ढङ्गले, एउटा उत्साह हुने ढङ्गले कतिको मन खुसी पारिदिनु भयो, कतिको मन दुःख होला जस्तो लाग्छ तपाईँलाई?
अनि यस्तो छ हजुर, हामी काम गर्ने क्रममा कानुनी रूपमा जो जोले गर्नुपर्ने कामहरू हुन्छ, सकिने कामहरू मैले चाहिँ कुनै त्यस्तो झन्झटिलो दुःख नदिकन काम चाहिँ छिटोभन्दा छिटो काम गरेको धेरै मलाई लाग्छ त्यस्तो एकदम जो मान्छे गलत तरिकाले आउनुहुन्छ उहाँको म काम गर्नु सक्दिनँ, किन म आफै हातकडी लाएर भोलि कालो मोसो लाग्छ मान्छेलाई, त्यो आफ्नो भएन, त्यो गर्न सकिँदैन भने हामीले।
तपाईँलाई लाग्छ त्यति धेरैको मन तपाईँले दुखाउनु भएन? गैर कानुनी काम गर्नु पनि भएन।
र अब गर्न सकिने कामहरूमा सक्दो मैले सेवा दिएको छु, त्यसको एउटा चाहिँ अहिले चाहिँ रियाक्सन मलाई प्राप्त भएको छ।
भनेको आज तपाईँ जहाँ मत माग्न जाँदै हुनुहुन्छ त्यो बेला त्यसको प्रतिक्रिया आइरहेको छ तपाईँलाई, होइन?
हजुर हजुर हजुर।
भनिन्छ निर्वाचनमा अहिलेको यो समयमा केही भनौँ न केही वर्षदेखि यताका निर्वाचनमा हामीले प्रत्यक्ष देखेका छैनौँ, सुनेका छौँ, चुनाव जित्नका लागि चाहिँ पैसा खर्च गर्नुपर्छ, उम्मेदवार बन्नका लागि पैसा खर्च गर्नुपर्छ, पैसा बिना चुनाव पनि जित्न अथवा चुनावमा उठ्न पनि सकिँदैन। यो मान्यताप्रति तपाईँको धारणा के हो भन्नु त? के पैसै हो?
अनि यस्तो त कहिले पनि यो हेर्नुहोस्, त्यो कुराको कल्पना गर्न सक्दैन, पैसाको कुरा त हुँदै हुँदैन हेर्नुहोस् होइन, किनभने पैसाले मतदाता किन्ने भन्ने कुरा त कोरा कल्पना हो। हेर्नुहोस्, अहिलेको 21औँ शताब्दीमा सबैले बुझ्छन् मान्छेले, सबै मान्छेहरू चाहिँ साक्षर छन्, पढालेखा छन्। गाउँघरमा बस्ने बुढाबुढी आमा बुवाहरू ज्येष्ठ नागरिक हुनुहुन्छ, उहाँहरू पढेको छैन, उहाँहरू बुझ्नु उहाँको चाहिँ पढाइ छैन भने पनि छोरा नाता नातिनीले पढाइसकेका हुन्छ, सबैले बुझ्छन्। किनभने आर्थिक जुन जहाँ चाहिँ आर्थिक चाहिँ हुन्छ, चलखेल हुन्छ, त्यहाँ गलत कामहरू हुन सक्ने सम्भावना हुन्छ। त्यो कुरा लिएर जाने बित्तिकै त्यसले ठुलो असर पार्छ। त्यस्तो त कुरै हुँदैन। म त झन् एउटा भुइँ मान्छे, हेर्नुहोस्, मेरो आफ्नो सबै कुरा यहाँको जनतालाई पर्छ होइन, त्यो कुरा त यहाँलाई प्रष्ट नै छ। यहाँ पब्लिकले पनि जनताले पनि हामी एउटा भुइँ मान्छे, सामान्य परिवारको मान्छे, म एउटा चाहिँ यो काँकरभिट्टामा मेरो चाहिँ बसपार्कमा मैले आफ्नो चाहिँ सानो सामान्य चाहिँ पसल आफूले व्यवसाय गरेर बाँचेको मान्छे हामीहरू। मेरो बाउबाजेको पैतृक सम्पत्ति पनि त्यस्तो केही पनि छैन। जे जति गरेमा आफूले दुःख सुख आफूले नै रोजीरोटी चलिरहेको छ, मेरो घर परिवार चल्छ। अब मलाई योभन्दा बढी पनि चाहिँदैन पनि, किनभने आफै सुगर पीडित पनि छु। गएको 2 वर्ष यो निर्वाचित भएर गएको 2 वर्षपछि मलाई चाहिँ सुगर पनि लाग्यो, प्रेसर जस्तो पनि भयो। म लो प्रेसरको मान्छे, सुगर नभएको मान्छे, अलिक खेलकुदमा पनि ध्यान दिन्थेँ। अब यो समय अभावले गर्दा बिहानदेखि बेलुकासम्म चाहिँ अब सबैले समय सहयोग माग्नुहुन्छ। एकजना व्यक्तिको 5 वर्षमा एकचोटि हुनसक्छ क्या उहाँको लागि चाहिँ मलाई आउने सहयोग माग्ने, त्यो चाहिँ मैले चाहिँ मिस गर्नु हुँदैन भनेर मैले जहिले पनि एकदमै ख्याल राख्थेँ।
अहिले तपाईँहरू मत माग्दै जनताको घर दैलोमा जानुभएको छ होइन? कतिले चिनेर होस् या कतिले नचिनेर, चिनेरै पनि ओहो तपाईँले त राम्रै गर्नु भइरहेको थियो आउनु भएछ भन्ने, अथवा अप्रत्यक्ष नचिनेर ए पहिला वडा अध्यक्ष हुँदाखेरि यो ललित तामाङले मैले यसो भन्न गएको थिएँ कामै गर्दैन कसले दिन्छ भोट भन्ने यस्तो कुनै कुरा तपाईँले सुन्नु भएको परेको छ अहिलेसम्म?
मलाई त्यस्तो चाहिँ छैन, सबैले मलाई चाहिँ अँगालो मारेर माया गर्नुहुन्छ र ढाब मार्नुहुन्छ, ल तपाईँहरूलाई बधाई छ, ल शुभकामना छ तपाईँलाई जितको, अब 30 गते पर्खिनुहोस्, 30 गते पछाडि एउटा राम्रो रिजल्ट आउँछ, तपाईँ नै हो भन्ने खालको चाहिँ एउटा चाहिँ मलाई चाहिँ पब्लिक सेन्टिमेन्ट जनताबाट चाहिँ त्यो खालको चाहिँ एउटा आवाज आएको अवस्था छ, अनुमोदन गरेको छ।
तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ मेचीनगर 6 को वडाध्यक्षको उम्मेदवार भइरहँदा व्यक्तिगत रूपमा चाहिँ म कस्तो उम्मेदवार हुँ भन्ने तपाईँलाई लाग्छ? तपाईँ कस्तो उम्मेदवार हो? ठिक छ, तपाईँ गठबन्धनको तर्फबाट नेपाली काङ्ग्रेसमा आस्था राख्नुहुन्छ, त्यसको तर्फबाट तपाईँ उम्मेदवार बन्नु भइरहेछ, तर आफैलाई चाहिँ तपाईँ कस्तो उम्मेदवार हुँ भन्नुहुन्छ?
मलाई लाग्छ म गठबन्धनको तर्फबाट नेपाली काङ्ग्रेसले देशैभरि गठबन्धन गरेको अवस्था छ होइन। हामीसँग चाहिँ कङ्ग्रेस अनि नेपाल कम्युनिस्ट पार्टी माओवादी र जसपा जनता समाजवादी पार्टी चाहिँ एलायन्स भएको अवस्था छ। र पब्लिक के हो भनेदेखि मलाई अब चाहिँ भनिहालेँ मैले अघि पनि, अब यो चाहिँ अब पार्टीको एउटा जाने हामी ठाउँ हो। मैले विगतमा पनि मेरो इतिहासमा मैले पार्टी पोलिटिक्स त आफ्नो ठाउँमा जाने ठाउँ हो, त्यहाँ पुगेर बसिरहँदाखेरि मैले आफ्नो काम गरिरहँदाखेरि कसैलाई मैले पार्टीको गन्ध दिएन मैले, र राम्रो इमान्दार एउटा चाहिँ अभिभावकको रूपमा मैले त्यहाँ प्रस्तुत भएँ। त्यहाँ बसेर काम गरिरहँदाखेरि मैले चाहिँ सबैले समान दृष्टिकोणले हेरेँ, सबैलाई मैले सहयोग गरेको अवस्था छ जस्तो लाग्छ।
होइन, एउटा राजनीतिक दलबाट एउटा जनप्रतिनिधि निर्वाचित भए पनि आम जनताकै जनप्रतिनिधि त बन्ने भइगयो नि, होइन? त्यसले गर्दाखेरि त्यही त आफूले तपाईँले उभ्याउँदा म एउटा उम्मेद्वार हुँ भन्दा मेरो जिज्ञासा के भने ललित तामाङ कस्तो उम्मेद्वार हो भनेर चाहिँ तपाईँको भित्रको त्यो मनले तपाईँलाई मूल्याङ्कन गर भने चाहिँ तपाईँले आफूलाई एउटा ललित तामाङ छुट्टै राखेर आफ्नो मनले गर भने चाहिँ तपाईँले कस्तो मूल्याङ्कन गर्नुहुन्छ आफूलाई?
अब मलाई चाहिँ म आफूलाई मूल्याङ्कन गर्ने कुराको हकमा चाहिँ यो साझा उम्मेदवार हो, सबै पब्लिक जनताले रुचाएको मान्छे हो र जनताबाट अनुमोदित भएको एउटा व्यक्ति हो, जस्तो सबैको चाहिँ एउटा चाहिँ जुन साझा क्यान्डिडेटको रूपमा हो जस्तो लाग्छ मलाई चाहिँ, मेरो आफ्नो मनले त्यसो भन्छ। र मलाई पनि जुन एउटा चाहिँ साथीभाइहरू सबैको चाहिँ एउटा चाहिँ भारतको रूपमा उहाँहरूको कुरा चाहिँ के छ भने तपाईँ नै हाम्रो हो, साझा उम्मेदवार हो, यहाँ चाहिँ पार्टी पोलिटिक्सभन्दा पनि बढी तपाईँ चाहिँ हाम्रो उम्मेदवार हो र तपाईँले सुरुवाती कालमा मलाई तपाईँले टिकट लिएर आउनुपर्छ, तपाईँले काङ्ग्रेसको तर्फबाट प्रतिनिधित्व हुने गरेर तपाईँले टिकट लिएर आउनुहोस्, हामी छौँ, हामी जुनसुकै पार्टीको भए पनि हामी तपाईँलाई सहयोग गर्छौँ, तपाईँ एउटा चाहिँ साझा उम्मेदवारको स्वभाव भएको व्यक्ति हो भनेर भन्नुहुन्थ्यो मलाई साथीहरू।
अब हामी कार्यक्रमको अन्त्यमा आयौँ। मैले तपाईँलाई जाँदा जाँदै एउटा जिज्ञासा राखेँ, तपाईँको अनुभव, विगतको अनुभव र तपाईँले आफैले आफैलाई गरेको मूल्याङ्कनको आधारमा एउटा वडाध्यक्ष हुनका लागि के के सामान्यतया के के चाहिँ योग्यता उसमा हुनु पर्दो रहेछ?
यो एकदमै
मैले यो प्रसङ्ग किन ल्याएँ भने यहाँ कुनै राजनीतिक दलले त आफ्नो पार्टीको तर्फबाट कुनै पनि व्यक्तिलाई उम्मेद्वारको रूपमा उठाइदिन सक्छ कुनै पनि पदमा, होइन, पालिकाका कुनै पनि पदमा। एउटा भनौँ न सामान्यतया एउटा जनप्रतिनिधि हुनका लागि, मैले वडाध्यक्ष भन्दा पनि एउटा जनप्रतिनिधि बन्नका लागि, त्यसमा पनि एउटा असल जनप्रतिनिधि बन्नका लागि चाहिँ तपाईँले गरेको अनुभव, मैले चाहिँ यति योग्यता चाहिँ ममा रहेछ अथवा यति चाहिँ थप्नु पर्ने रहेछ, यति चाहिँ कमी रहेछ, तपाईँको अनुभवले के भन्छ? एउटा जनप्रतिनिधि, जनताको असल प्रतिनिधि बन्न एउटा उम्मेद्वारमा हुनुपर्ने योग्यता अथवा त्यसका गुणहरू के के रहेछन् भनिदिनु त।
अब सर्वप्रथम त वडा अध्यक्ष हुनका लागि वडा अध्यक्ष यस्तो पोस्ट हो, तपाईँको वडा कार्यालयबाट हुने हरेक कामहरू सम्पादन हुने हरेक कामहरू चाहिँ एकदमै सेन्सिटिभ हुन्छ। कस्तो हुन्छ भने सबै बिग्रेका कागजहरू आउँछन् वडा कार्यालयमा। कस्तो भने हुन्छ मान्छे एकदमै सही छ, तर उहाँहरूको डकुमेन्टेसन चाहिँ कहीँ न कहीँ उहाँ लेखापढीमा, कम्प्युटराइजमा विभिन्न कुराहरूको कारणले गर्दाखेरि त्रुटि हुन्छ। सबै सच्याउने डकुमेन्टहरू वडा कार्यालयमै हो। तपाईँको चाहे अदालतको होस्, तपाईँको चाहे कर कार्यालयको होस्, चाहे तपाईँको सिडिओ कार्यालयको होस्, सरकारी कार्यालयको सम्पूर्णका डकुमेन्टेसन त्यहाँ पहिलो स्टेज भनेको वडा कार्यालयबाट सर्जिङ भएर त्यहाँबाट चाहिँ सिफारिस जाने कुराको हकमा चाहिँ त्यहाँबाट जाने हो।
कुनै पनि सरकारी कार्यालयको भनौँ न,
त्यसलाई नै टेकेर निर्णय माथि पनि हुन्छ, माथिल्लो तहमा पनि हुन्छ। र एकदमै यसलाई चाहिँ अलिकति कस्तो भने तपाईँको अलिक विज्ञ मान्छे, पढे लेखेको मान्छे त चाहिन्छ। हेर्नुहोस्, बुझ्ने मान्छे भएन, ऊ कानुन नबुझेको मान्छेहरू कुनै पनि बेला अप्ठ्यारो पर्न सक्छ।
भनेको अलिकति कानुन पनि बुझेको,
किनभने तपाईँको सकिन्छ भने वकिल धरी राख्नुपर्ने अवस्था रहन्छ, त्यो कानुनी सल्लाहकारको रूपमा चाहिँ उहाँहरूलाई राख्नुपर्ने अवस्था देखिन्छ।
कानुनी सल्लाहकार।
धेरै एकदम अप्ठ्यारो कामहरू चाहिँ आफूले सिफारिस गर्नुपर्ने अवस्था रहन्छ। यसलाई चाहिँ एकदम एजुकेटेड पर्सन पनि चाहिन्छ। अब भोलिको दिनमा त बिस्तारै बिस्तारै जेनेरेसन पनि तपाईँको चेन्ज हुँदै जान्छ। अहिले त हामीले जसो तसो चलाइरहेको छौँ होइन, भोलि तपाईँको अझ तपाईँको एउटा त भास्ट हुँदै जान्छ। त्यो बेलामा पढे लेखेको मान्छे एकदम आवश्यकता पर्छ र बुझ्ने एकदमै कस्तो सरल स्वभावको मान्छे चाहिन्छ।
त्यहाँ चाहिँ एग्रेसिभ हुने खालको मान्छे जानु हुँदैन।
त्यो सामाजिक भावनालाई पनि आत्मसात गर्न सक्ने हुनु पर्यो नि त हैन, नेतृत्व दिन सक्ने।
आत्मसात गर्ने मान्छे चाहिन्छ, नेतृत्व दिने एकदमै कुल माइन्ड भएको मान्छे, शान्त स्वभावको मान्छेहरू वडा कार्यालयमा प्रतिनिधित्व गर्यो भने त्यहाँ चाहिँ कुनै समस्या आउँदैन। जो मान्छे एग्रेसिभ टाइपको छ उहाँले यो कार्यालय सञ्चालन गर्नु गाह्रो हुन्छ, किनभने मान्छे जनताहरू चाहिँ छिटो एक्सनमा आउनुहुन्छ, उहाँहरू विभिन्न कामहरू लिएर आउनुहुन्छ, एकदम उहाँहरू छिटो चाहनुहुन्छ के हो कसो हो, एकदम जनप्रतिनिधि त्यहाँ उहाँहरूले चाहिँ कि हामीले पठाएको मान्छे हामीले यहाँ दुःख पाउने भन्ने खालको चाहिँ उहाँहरू छिटो रियाक्सन हुन्छ। त्यस कारणले गर्दाखेरि एकदमै शान्त स्वभाव, एकदम जेन्टल भद्रपन मान्छे, एकदम सम्झाउन सक्ने क्षमता, उहाँहरूलाई पनि एकदमै कन्भिन्सिङ गर्ने क्षमता पनि राख्नुपर्छ। सँगसँगै कानुनी रूपदेखि सबै कुरामा र पढे लेखेको मान्छे पनि अलिक परिपक्व मान्छेको आवश्यकता पर्छ त्यहाँ।
अब मैले नै अन्तिम भन्दा भन्दै तपाईँलाई यो चाहिँ अन्तिम कार्यक्रमकै अन्तिम प्रश्न गरेँ। कतिपय ठाउँमा यो आरोप हुन सक्छ, भनिन्छ जनप्रतिनिधि हुनलाई पैसा खर्च गरेको हुन्छ, जनप्रतिनिधि भएर त्यो पदमा पुगेपछि उनीहरू त्यो कमाउन पनि गएका हुन् भनेर भन्ने पनि गरिन्छ, यो आरोप हुन सक्छ। तपाईँले 5 वर्षमा के कमाउनु भयो, कति कमाउनु भयो भन्नु त?
मैले कमाएँ, राम्रै कमाएँ। मैले चाहिँ कस्तो कमाएँ भने धेरै जनताको सामु म पुगेँ, उहाँहरूको मन मस्तिष्कमा बस्न सकेँ अनि उहाँहरूसँग एकदम नजिक पाएँ। मैले एउटा परिवारको रूपमा धेरै मान्छेले आज मलाई माया गर्नुहुन्छ, उहाँहरूले मलाई अँगालो मार्नुहुन्छ। मैले चाहिँ मेरो आफ्नो घर परिवारको मेरो 4जना परिवारको सङ्ख्या थियो, मसँग 11-12 हजार साथीहरू चाहिँ वार्डका मतदाताहरू छ, 11,500 समथिङ, त्योभन्दा बढी मान्छेहरू जो मतदाता विहीन अवस्थामा रहनुहुन्छ उहाँहरू सबैसँग मैले चिन्ने अवसर पाएँ, एकदम नजिकको समीप्य पाएँ, एउटा चाहिँ परिवारको सदस्यको रूपमा पाएँ मैले। त्यो त मलाई त गर्वको कुरा, त्यो कहिले पनि मान्छे
भनेको 5 वर्षमा तपाईँले जनताको माया, स्नेह, एउटा भनौँ न सद्भाव पाउनुभयो, त्यो कमाउनु भयो।
सद्भाव त्यो कमाएँ। त्यो जीवनमा मान्छेले जति पैसाले किन्न सक्दैन त्यो चाहिँ तपाईँको मान्छेसँग त्यो आर्थिक पैसासँग तोल्न सक्दैन। यो एकदम मैले कमाएको छु। मलाई एकदम सबैले माया गर्नुभएको छ, एकदम म एकदम त्यसमा खुसी छु, गर्व छु, म गर्व पनि गर्छु।
हुन्छ, कार्यक्रममा यहाँले आफ्नो व्यस्तताका बावजुद पनि आफ्नो महत्त्वपूर्ण समय र विचार राखिदिनु भएकोमा चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस् त,